कुकुरलाई पूजा गर्नुको अर्थ चाहिँ किन त भने कुकुर जस्तो वफादार मान्छे पनि बन्न सक्दैन। सप्तरङ्गी टीका लगाइन्छ, सप्तरङ्गी इन्द्रेणी, सातवटा रङका प्रतीक जुन मान्ने काम गरिन्छ, त्यस्तै हाम्रो जीवन पनि रङ्गी चङ्गी बनोस्, आनन्दमय बनोस् भन्नको लागि यो तिहार पर्व मनाउने काम गरिन्छ, भाइटिका मनाउने काम गरिन्छ। बलि भगवान्ले चाहिँ शिर माग्नुभयो, ल तिम्रो शिर, तिम्रो कृति, तिम्रो अभिमान जे छ त्यो सबै चिज मलाई देऊ, म तिमीलाई चाहिँ मुक्त गरिदिन्छु भनेको कारण चाहिँ भगवान्ले शिर माग्नुभयो बलिलाई पाइला राख्नको लागि। त्यसैले देउसीरे खेल्ने चलन छ। गाईलाई त हामीले लक्ष्मीको प्रतीक नै मान्छौँ, किनभने गाईको महत्त्व वेदले, पुराणले, धर्मशास्त्रले असाध्यै राम्रो बताइएको छ। लक्ष्मी पूजा गर्दाखेरि अथवा जुनसुकै देवताको पूजा गर्दा पनि हामीले पूर्वभिमुख भएर पूजा गर्नुपर्छ। अँध्यारो त दुःख हो, त्यो दुःखलाई चाहिँ हामी दीपमालिका गरेर सुखरात्रिमा परिणत गर्नुपर्ने भएको कारणले लक्ष्मी पूजामा चाहिँ विशेष कम्तीमा पनि 16वटा दियो चाहिँ अनिवार्य बल्नुपर्छ लक्ष्मी पूजा स्थानमा। तिहारलाई हामीले धेरै तरिकाबाट चाहिँ नि हामीले हेर्न सक्छौँ, तिहारको महत्त्व बुझ्न सक्छौँ। विशेष त यो जुन तिहार भनेको पहिलो कुरो त एउटा चाडपर्व हो। हामी हिन्दू परम्परा अनुसार, वैदिक शुद्ध सनातन धर्म अनुसार चाहिँ नि हामीले मनाउँदै आएको दोस्रो ठुलो पर्व भनेर पनि मानिन्छ यसलाई। यो कार्तिक महिनामा विशेष पर्ने काम गर्छ। कार्तिक कृष्ण पक्ष त्रयोदशीको दिनदेखि कार्तिक शुक्ल द्वितीयको दिनसम्मलाई जसलाई हामीले यम पञ्चक भनेर यसलाई चाहिँ जान्ने काम गरेका छौँ। चलनमा यही छ। अनि जुन यही तिहारमा चाहिँ नि विभिन्न तरिकाले चाहिँ नि अब प्रकृति प्रेमी भगवान कृष्णले जुन यो पूजाको सुरुवात यसै गराउनु भएको छ भन्ने कुरो पनि चर्चामा लिइन्छ यसमा। कार्तिक कृष्ण त्रयोदशीको दिनमा चाहिँ नि हामीले धन्वन्तरीको पूजा गरिन्छ, जुन दिन धनतेरस पनि भनेर बताउने काम गरिन्छ। धनतेरसको दिनमा चाहिँ नि जुन भगवान धन्वन्तरी प्रादुर्भाव हुनुभएको भन्ने चाहिँ जुन आख्यान बताइएको छ शास्त्रमा, त्यसैले यसलाई चाहिँ यसरी लिएको छ। यसका पाँचवटा दिनकै दिन महत्त्वपूर्ण छन्। नरक चतुर्दशी भनिन्छ, जसलाई कुकुर तिहार पनि भनिन्छ। अब नरक चतुर्दशी चाहिँ किन भनियो त भन्दै भगवान कृष्णले नरकासुर नाम गरेको दैत्यलाई जुन दिन वध गर्नुभयो त्यसै दिनदेखि यस तिथिको नाम चाहिँ नरक चतुर्दशी रहने काम गरेको छ। यस दिनमा चाहिँ नि हामीले धुमधामका साथ यमराजको दूत जुन मानिन्छ कुकुरलाई पनि पूजा गर्ने काम गर्छ। कुकुरलाई पूजा गर्नुको अर्थ चाहिँ किन त भने कुकुर जस्तो वफादार मान्छे पनि बन्न सक्दैन। भन्न चाहिँ हामीले मान्छेलाई उत्कृष्ट प्राणी, पशुलाई निकृष्ट प्राणी भनेर मान्छौँ, तर वास्तवमा इमान्दार, वफादार, धर्म नछोड्ने चाहिँ पशु नै हुन्छ, त्यसमध्ये पनि कुकुर हो। त्यसैले कुकुरको पूजा गरिन्छ। कुकुर एउटा रक्षक पनि हो, त्यसैले कुकुरको पूजा गरिन्छ। दीपमालिका भनेको लक्ष्मी पूजा।
ए ओके अँ।
अनि जुन कुकुर तिहारको दिन हामीले थोरै दीपदान बालेर, म एकछिन कुकुर तिहारमै फर्केँ। कुकुर तिहारको दिनलाई चाहिँ हामीले चाहिँ के पनि मनाइन्छ भने थोरै दीपदान गरेर, त्यो पनि घरको सबभन्दा मुली मान्छेले, अरू सदस्यले नदेखिने गरी एउटा पालामा दीपदान गरेर घरका प्रत्येक चोटा कोठामा चाहिँ नि त्यसलाई घुमाएर, त्यो दीपलाई बत्तीलाई घुमाएर अनि लगेर हामीले दक्षिणपट्टि, घरको दक्षिणपट्टि दिशामा राख्ने काम गरिन्छ, जसलाई चाहिँ हामी दीपमालिका पनि, जुन सानो दीपमालिका भनिन्छ। त्यस दिनको जुन त्यो दीपले चाहिँ जसलाई यमदीप दान पनि भनिन्छ। यमदीप दान त अगाडिबाट सुरु हुन्छ, तर पनि त्यस दिनको दीपको चाहिँ ठुलो महत्त्व छ। त्यसले चाहिँ यमराज प्रसन्न हुने काम गर्नुहुन्छ भनेर जुन बताउने काम गरिन्छ, त्यो चाहिँ दीपमालिका जुन जसलाई चाहिँ हामीले सानो दीपमालिका पनि भन्छौँ। गाईलाई त हामीले लक्ष्मीको प्रतीक नै मान्छौँ, किनभने गाईको महत्त्व वेदले, पुराणले, धर्मशास्त्रले असाध्यै राम्रो बताइएको छ। सबैभन्दा सिधा सादा प्राणी, असाध्यै सोझो प्राणी अनि धार्मिक प्राणी, त्यो प्राणी चाहिँ गाई मात्रै हो भनेर बताउने काम गरिन्छ। अनि जुन गाईका चाहिँ प्रत्येक रौँका डोब डोबमा चाहिँ 33 कोटी देवदेवताको चाहिँ वास हुन्छ। अनि लक्ष्मीको वास रहने काम गरेको छ गाईको पृष्ठभागमा। त्यसै कारणले हामीले गाईको दर्शन गर्दाखेरि जहिले पनि पृष्ठभागमा दर्शन गर्नुपर्छ।
म एकछिन यसैलाई एकछिन यसैमा पज गरेँ होइन।
हजुर,
ठ्याक्कै गाई पूजा लक्ष्मी पूजा भन्नुभयो होइन, लक्ष्मी पूजा गर्दाखेरि चाहिँ कता फर्केर गर्नुपर्छ, त्यस्तो केही आध्यात्मिक या त्यस्तो केही लेखेको छ त्यस्तोहरूमा यता फर्केर चाहिँ पूजा गर्नुपर्छ, यसरी पूजा गर्नुपर्छ, केही त्यस्तो विधिहरू छ त्यसको?
लक्ष्मी बडो राम्रो प्रश्न गर्नुभयो यहाँले। जुन लक्ष्मी पूजा गर्दाखेरि अथवा जुनसुकै देवताको पूजा गर्दा पनि हामीले पूर्व विमुख भएर पूजा गर्नुपर्छ। यदि पूर्व फर्केर पूजा गर्न पाइएन भने हामीले उत्तरपट्टि फर्केर पनि पूजा गर्न सक्छौँ, तर दक्षिण र पश्चिम फर्केर पूजा नगर्नु भनेर पनि बताइन्छ। त्यसैले यसलाई चाहिँ पूजा गर्ने विधान चाहिँ पूर्व फर्केर गर्नु विशेष महत्त्व मानिन्छ। लक्ष्मी पूजाको दिन दीपमालिका, दीपदान भने अथवा दीप बाल्नु भनेको, दीपमालिका भनेको चाहिँ जुन म यहाँलाई जोड्दैछु, दीपमालिका भनेको चाहिँ जुन यो लक्ष्मी पूजा सबैभन्दा औँसीको सबैभन्दा अँध्यारो रात हो। त्यो अँध्यारो रातमा चाहिँ नि हामीले दीपमालिका गरेर लक्ष्मीलाई प्रसन्न पारेर जुन रातलाई चाहिँ हामीले सुखरात्रि मनाउनुपर्छ। अँध्यारो त दुःख हो, त्यो दुःखलाई चाहिँ हामी दीपमालिका गरेर सुखरात्रिमा परिणत गर्नुपर्ने भएको कारणले लक्ष्मी पूजामा चाहिँ विशेष कम्तीमा पनि 16वटा दियो चाहिँ अनिवार्य बल्नुपर्छ लक्ष्मी पूजा स्थानमा।
ओके, यो ठ्याक्कै लक्ष्मी पूजाको यो बेलाको साइज चाहिँ कति छ, के छ साइज चाहिँ जस्तो कि साइज?
अब लक्ष्मी पूजाको साइड चाहिँ हामीले लक्ष्मी पूजा गर्ने सन्ध्याको समयमा ठ्याक्क जुन सन्ध्या भनेको दिन र रातको जुन सङ्गम समय हुन्छ जसलाई सन्ध्या भनिन्छ, त्यो सन्ध्याको समयमा जस्तो पूजा गर्ने सायद अरू बेला कुन पनि आउँदैन यसको लागि लक्ष्मी पूजा गर्नु।
ए ओके, लक्ष्मी पूजा गर्दाखेरि कुनै मन्त्र स्तुति छ जुन चाहिँ तपाईँ अब त्यसले अलिक बढी धन वृद्धि हुन्छ भन्ने पनि हुन्छ नि त, त्यस्तो केही मन्त्र स्तुति छहरू छ?
हजुर, यसमा हामीले पहिलो कुरो त श्री सते लक्ष्मी च पत्न बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्यन्नु व्यातम ईक्षण इखाणम मम इखाणम सर्वलोकम इखाण भन्ने मन्त्रद्वारा चाहिँ हामीले लक्ष्मीको विशेष पूजा गर्न सक्छौँ र लक्ष्मी सूक्तहरू पनि हामीले पाठ गर्न सक्छौँ, जसलाई हामी श्री सूक्त भनेर पनि बताउने काम गरिन्छ। त्यसैमा चाहिँ नि विभिन्न मन्त्र बताइएको छ। ऋण रोगादि दारिद्र्यम पापम च अपमृत्यव भय शोक मनस्ताप नसन्तु मम सर्वदा। जुन पूजा गर्नाले ऋणबाट मुक्त हुन्छ, रोगबाट मुक्त हुन्छ, दारिद्र्यताबाट मुक्त हुन्छ अनि अपमृत्युबाट मुक्त हुन्छ। त्यसै कारणले यस्ता मन्त्रद्वारा चाहिँ हामी लक्ष्मीको पूजा गर्न सक्छौँ अनि लक्ष्मीको पूजा गर्दाखेरि बडो भावपूर्वक पूजा गर्न सक्छौँ।
ओके, लक्ष्मी पूजा पछाडि गोवर्धन पूजा या गोरु पूजा पनि भनिन्छ होइन, के छ यसको महत्त्व पनि थोरै भनिदिनुहोस्।
गोवर्धन पूजाको विशेष महत्त्व बताइन्छ, भागवतमा आउँछ। जुन भागवतमा बताइए अनुसार चाहिँ नि जुन नन्द बाबा सारा ग्वालहरूले चाहिँ नि इन्द्र महाराजको पूजा गरिन्थ्यो पहिला पहिला। जुन कार्तिक शुक्ल प्रतिपदाको दिन इन्द्र महाराजको पूजा गरिन्थ्यो, त्यो इन्द्र महाराजको पूजा गर्दाखेरि भगवान्ले विचार गर्नुभयो, पहिलो कुरो त देवता अभिमानी हुन्छ, त्यस कारण देवताको पनि अलिकति अहङ्कार घटाउनु पर्यो र मान्छेलाई प्रकृति प्रेमी बनाइयो भनेदेखि जुन प्रकृतिले गर्दा हामी चाहिँ बाँचिरहेका छौँ, त्यसैले प्रकृति प्रेमी हुनको लागि चाहिँ गोवर्धन पर्वतको पूजा गरौँ, इन्द्रको पूजा गर्नु पर्दैन भनेर जुन भगवान् कृष्णले जुन प्रचलन चलाउनु, त्यस कारणले हामी चाहिँ गोवर्धनको पूजा गर्छौँ, गोवर्धन पर्वतको पूजा गर्छौँ। अनि त्यसैको प्रतीक मानेर धर्मराजको प्रतीक हामीले पूजा गर्छौँ, गोरुको पनि पूजा गर्छौँ। जुन दिनमा कसै कसैले गोवर्धन भनेको गोरु भनेर बुझ्नुहुन्छ, तर त्यो गोवर्धन गोरु होइन, वास्तवमा गोवर्धन भनेको पर्वत हो अनि गोरु भनेको चाहिँ त्यो धर्मराजको पूजा गरिन्छ।
ओके, त्यो पछाडि कुन भाइटिका आउँछ होइन?
भाइटिका।
ओके, भाइटिकाको यसपालिको साइज कसरी, कति के कति बजे छ, अनि त्यसोमा मैले जोड्न चाहेँ तपाईँलाई, भाइटिका चाहिँ कसरी लाउने अनि त्यसपछि त्यसको भाइटिकाको महत्त्व पनि भनिदिनुहोस् होइन, त्यो साथसाथै कता फर्केर लाउँदा चाहिँ उत्तम मानिन्छ त्यो पनि भनिदिनुहोस्।
हजुर, भाइटिकाको पहिलो कुरो भाइटिकाको महत्त्व यसरी बताइन्छ। जुन हामीले सुरुबाटै गरौँ, यमपञ्चकको अन्तिम दिन जुन भाइटिका अथवा यम द्वितीया पनि भन्छ यसलाई। यमराज यमुनाका घरमा 5 दिनसम्म, यमपञ्चक प्रारम्भ भएदेखि 5 दिनसम्म यमुनाका घरमा जानुभयो। अनि गइसकेपछि जुन यमुनाले उहाँको सत्कार गर्नुभयो, सारा कर्म गर्नुभयो। अनि गरिसकेपछि उनी यमद्वितीयाको दिन जुन पर्व आयो, यमद्वितीयाको दिनमा चाहिँ नि जुन शुक्ल पक्षको द्वितीयालाई यस्तो महत्त्वपूर्ण दिन मानिन्छ, जसरी आश्विन शुक्ल पक्ष द्वितीयाको दिनमा चन्द्रमाको दर्शन गर्नाले खराब दोष लाग्यो, चोरीको दोष लाग्यो भनेदेखि मुक्त हुन्छ भनेदेखि यो यमपञ्चक कार्तिक शुक्ल द्वितीयाको दिनमा चाहिँ नि हामीले त्यस दिनको चन्द्रमा दर्शन र त्यस दिनको चाहिँ पूजाआजा गर्नाले चाहिँ के हुन्छ अरे भनेदेखि मृत्युबाट मुक्त हुन्छ, अभयत्व प्राप्त गर्छ। त्यसै कारणले दिदी र भाइको पवित्र सम्बन्धलाई, दिदी र भाइको पवित्र सम्बन्धलाई चाहिँ उजागर गर्नको लागि भागवतले बताउँछ। भागवतमा बताइया छ, के बताइया छ भन्नुहुन्छ भनेदेखि दयायम भगिनी मूर्ति अतिथि मूर्ति देवता, दिदीबहिनी दयाका पात्रहरू, दयाका मूर्तिहरू कोही पनि हुन सक्दैन। किन अरे भनेदेखि यस दिदीबहिनीमा यस्तो प्रेम हुन्छ, मेरो माइती जहिले पनि उच्च उच्च होस्, उच्च भएर जाओस्, फैलिएर जाओस्, निर्भीक हुने काम गरोस्, स्वदेश विदेश जुन ठाउँमा हुन्छ त्यो निर्भय तरिकाले चाहिँ बाँच्न सकोस् भन्ने चाहिँ दिदीबहिनीले कामना गर्छन्। आमाले केवल माया गर्छन्, बाबुले कर्म सिकाउँछन्। दिदीबहिनी जस्तो दया चाहिँ अरूमा कसैमा, त्यस कारणले दयाको प्रतीक दिदीबहिनी भएको कारणले यमराजले त्यही कुरा चाहिँ पृथ्वीमा चाहिँ प्रकाश पार्नको लागि दिदीबहिनी र दाजुभाइ जतिसुकै जे जस्तो भए पनि त्यस दिन चाहिँ सौहार्दता प्रकट गरेर कमसेकम एक वर्ष उनीहरूको मिलन भइराख्यो भनेदेखि अनि प्रत्येक वर्ष त त्यही प्रक्रिया दोहोरियो। त्यस कारणले यही भाइचाराको, यही जुन दिदीभाइ अथवा दाजुबहिनीको चाहिँ प्रेम होस् भन्ने भावले चाहिँ यो मनाइएको हो यम द्वितीया। अनि यसमा सप्तरङ्गी मैले यहाँ जोडेँ, सप्तरङ्गी टिका जुन मनाइन्छ होइन, सप्तरङ्गी टिका लगाइन्छ, सप्तरङ्गी इन्द्रेणी, सातवटा रङका प्रतीक जुन मान्ने काम गरिन्छ, त्यस्तै हाम्रो जीवन पनि रङ्गी चङ्गी बनोस्, आनन्दमय बनोस् भन्नको लागि यो तिहार पर्व मनाउने काम गरिन्छ, भाइटिका मनाउने काम गरिन्छ।
ओके, यसको साइज कति बजे भन्नुभयो?
यसपालि पञ्चाङ्ग निर्णायक समितिले निकालेको साइत अनुसार चाहिँ 11 बजेर दिउँसोको 11 बजेर 39 मिनटमा यो भाइटिकाको साइत चाहिँ लगाइदिने पूर्व लाई माग्ने पश्चिम फर्केर टिका लगाइदिनु भन्ने चाहिँ प्रचलन छ, भन्ने साइत छ।
ओके, यसको मालाको पनि महत्त्व छ होइन?
हजुर,
के छ यो मालाको पनि महत्त्व, यसको थोरै भनिदिनुहोस्।
मालामा यसमा चाहिँ नि मखमलीको माला हुन्छ विशेष त, अनि गोदावरीको माला हुन्छ, सयपत्रीको माला हुन्छ। सयपत्रीको विशेषता कस्तो छ भनेदेखि हाम्रो जुन दिदीभाइको जुन प्रेम छ, जुन सद्भाव छ, त्यो भाव चाहिँ कस्तो रहोस् रे भनेदेखि सयौँ जुनीसम्म, सयौँ सयौँ जुनीसम्म चाहिँ जसरी पत्र पत्र बाँधेर बस्यौँ त्यसै गरी चाहिँ यो रहिरहोस्, अटल रहिरहोस् भन्ने भाव चाहिँ सयपत्रीले बताउने काम गरिन्छ। अनि गोदावरी जुन सम्बन्ध चाहिँ जुन साँगुरेर बसेको सम्बन्ध छ भने जसरी गोदावरी कार्तिक महिनामा गोदावरी फैलिएर फुलेको हुन्छ, त्यसै गरी हाम्रो सम्बन्ध पनि प्रगाढ फैलिने काम गर्छ भनेर बताउने काम गरिन्छ। र अर्को कुरो चाहिँ विशेष त यो सयपत्री गोदावरी भन्दा पनि यसमा चाहिँ मखमलीको फुलको माला चाहिँ विशेष महत्त्व मानिन्छ। मखमलीको फुलको मालामा चाहिँ के बताइन्छ भनेदेखि यो जुन मखमली फुलमा चाहिँ नि कहिले पनि नओइलाउने, अब नओइलाएपछि त्यो सुकेर गए तापनि त्यो ओइलाउँदैन, त्यसै गरी हाम्रो सम्बन्ध पनि कहिले नओइलाओस् भनेर चाहिँ विशेष मखमलीको चाहिँ मालाको महत्त्व बताइन्छ।
ओके, नयाँ व्यवसाय वा नयाँ केही कार्य गर्नु पर्यो भने कुन यो तिहारमा कुन साइड छ, के छ त्यस्तो, कुन बेला चाहिँ थालनी गरे, शुभ कार्य थालनी गर्दा राम्रो छ, के छ त्यस्तो केही?
जुन यम पञ्चकमा चाहिँ यी नयाँ कार्यहरू खासै नगर्दा जुन कुरोमा चाहिँ हामी एकत्रित भएका छौँ, त्यस कारण सकेसम्म नगर्दा यदि गर्नै पऱ्यो भने लक्ष्मी पूजाको साइडलाई चाहिँ हामीले आधार मान्न सक्छौँ।
दिदी बहिनीलाई अब भनौँ न रजस्वला भयो भने कति दिनमा चाहिँ टिको लाउन मिल्छ, कस्तो के छ यसको यो चाहिँ
यो भगवानको प्रसाद भएको कारणले 5 दिन नभइकन चाहिँ नलगाउनु भन्ने प्रचलन छ।
यो प्रसङ्ग छ होइन?
हजुर, यो तिहारको विशेष महत्त्व हामीले जुन भैली देउसी यसको चाहिँ विशेष महत्त्व हो। हामीले देउसी खेलेर अथवा भैली खेलेर यो तिहार चाहिँ हामीले मनाउँछौँ। राजा बलिलाई भगवानले चाहिँ नि जुन बलिले जुन म तिमीलाई 3 पाउ जमिन दान दिन्छु भन्नुभयो जुन भगवान वामनलाई, त्यस बेलामा चाहिँ नि एक पाउले भगवानले स्वर्ग ढाक्नुभयो, अर्को पाउले पृथ्वी ढाक्नुभयो र अर्को पाउ राख्ने ठाउँ नहुँदाखेरि अब तिमीलाई म बाँच्छु भनेर भन्नुभयो। अनि कसरी बाँच्छु भने एन बद्धु बलि राजा दानव इन्द्र महाबल तेन त्वाम प्रतिबदनामी रक्षामा चलमा चल। अब तिमी यहाँबाट चल्न पाउँदैनौ, के थाहा तिमीले दिन्छु भनेर भाग्यो भने त मलाई त केही पनि हुँदैन। त्यस कारण चाहिँ अब चल, अब मलाई के दिन्छौ लु देऊ, अब मैले त सबै ढाकिसकेँ, 3 पाउ जमिन कहाँ दिन्छौ भन्दाखेरि प्रभु मैले गरेको यस, मैले गरेको कृति, मेरो नाम त्यो कहाँ गएर थुप्रेको छ भने मेरो शिरमा गएर थुप्रेको। त्यस कारण चाहिँ म हजुरलाई मेरो शिर दिन्छु, यही शिरमा चाहिँ हजुरले नापिबक्सोस् भनेको कारणले चाहिँ नि त्यसो भए लु त म तिमीलाई चाहिँ मुक्त गरिदिन्छु, मलाई शिर देऊ भनेर जुन भगवान्ले भन्नुभयो, त्यसै कारण चाहिँ नि देउसिरे देउसिरे भनेर चाहिँ नि अहिले पनि यहाँहरू भन्नुहुन्छ, तपाईँहरू जस्तैले भन्नुहुन्छ हामी त्यसै आएनौँ, बलि राजाले पठाएको भनेर भन्नुहुन्छ। त्यसै कारणले चाहिँ नि बलि भगवान्ले चाहिँ शिर माग्नुभयो, ल तिम्रो शिर, तिम्रो कृति, तिम्रो अभिमान जे छ त्यो सबै चिज मलाई देऊ, म तिमीलाई चाहिँ मुक्त गरिदिन्छु भनेको कारण चाहिँ भगवान्ले शिर माग्नुभयो बलिलाई पाइला राख्नको लागि। त्यसैले देउसिरे खेल्ने चलन छ, अनि भैलिनी खेल्ने चलन छ, यस्तै छ।
ओके, त्यसैमा मैले त्यसमा एउटा जोड्न चाहेँ, यो तिहारमा ओखर पनि फोरिन्छ, ओखर पनि छुट्टै महत्त्व छ होइन? मैले जहाँसम्म गएको छु त्यो ओखर पनि फोर्ने एउटा विशेष ठाउँ हुन्छ होइन? त्यसको के छ, त्यसको चाहिँ ओखरको महत्त्व पनि छ, त्यसको महत्त्व के छ? अनि विशेष ठाउँ भने चाहिँ त्यो विशेष ठाउँमै चाहिँ किन फोर्नुपर्छ भन्ने छ, के छ त्यस्तो?
बडो राम्रो प्रश्न सोध्नुभयो। ओखरको महत्त्व के छ भने फलफुल ओखर यस्तो चिज हो, हाम्रो चाहिँ जुन ओखरको आकार चाहिँ, ओखरको जुन गुदीको आकार चाहिँ हाम्रो कहाँ गएर कन्सल्ट भएको हुन्छ, हाम्रो दिमाग गएर कन्सल्ट भएको हुन्छ। त्यसै कारणले कहिलेकाहीँ मान्छेको जुन दिमाग यदि बिग्रियो भनेदेखि के हुन्छ, सबै कुरो बिग्रिन्छ। त्यसै कारणले त्यो ओखर यस्तो ठाउँमा बसेको हुन्छ, त्यो चाहिँ असाध्यै भित्री ठाउँमा गएर बसेको हुन्छ। त्यो भित्रको चाहिँ दिमागमा जुन नराम्रो तत्त्व केही छ भने त्यसले गर्दाखेरि चाहिँ मान्छेको विकृति नहोस् भन्नेको निमित्त चाहिँ त्यो ओखरलाई चाहिँ फलफुलको चाहिँ जुन क्याटेगोरी मध्येमा चाहिँ जुन साह्रो ओखरलाई चाहिँ नि लगेर ढोकाको सङ्घारमा, किनभने त्यो विचार चाहिँ ढोकाबाट भित्र पस्न नसकोस्। ढोका त हाम्रो हरेक हुन्छ नि, दिमागमा पस्ने हरेक जुन हुन्छ, त्यस कारण त्यो भित्र पस्न नपस्छ भनेर ढोकाको सङ्घारमा लगेर चाहिँ नि बैरीहरू नपसुन् अथवा शत्रु नपसोस् भनेर चाहिँ त्यो चाहिँ ढोकाको सङ्घारमा फर्ने प्रचलन राखिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।